यसको मुखले त मान्छे मार्छ।
उता जानु, उता जानु, उता जानु,
भाइलाई दिउँ, भाइलाई
ला भाइला च्याप्प समात्न कप्पा खान।
उता जानु।
हान्ने पुलिसलाई उडेर हान्ने मान्छे किरासँग डराउँछन्।
ला लान ला लान भाइ ला लान हो ठाउँ पुग्नु भएछ।
सुनाउँछ हो त्यसले त। साग, लोकल अन्डा 5वटा।
कस्तो छ ठाउँ भनेर लिखोपिके गाउँपालिकामा फोहोर यहाँ डस्टबिन यहाँ, फोहोर यहाँ डस्टबिन यहाँ, यस्तो छ।
किन यस्तो गरेको हो? कोही बदमासले डस्टबिनबाट घोप्टाइदियो।
अनि घर चाहिँ यहाँ छ फेरि। यो त घरको पनि जिम्मेवार हुन्छ यस्तो त, सबै चिज सरकारले आएर गरिदिने होइन। काम चाहिँ अलिक ढिलो भएको छ, मान्छे नि कम है।
अब त्यो चाहिँ त्यो त ठेकदारको हो नि त कमजोरी, अरूको त होइन नि। हामीले बजेट तयारी गर्ने हो, हामीले बजेट तयारी गऱ्यौँ होइन।
ठेकदारकै हो हुन त, ठेकदारले अलिक मान्छेलाई झ्यामझुम हालिदिएको भए छिटो हुन्थ्यो।
अब ठेकदार
हाल्ने नि, अनि खुवाउँछ नि त्यो वाल लाउने ठाउँ अलिकति खुवाउनु बगिहाल्छ। अनि कता मान्छे
ए नबग्ने ठाउँमा गर्दै गर्दा पनि त हुन्थ्यो नि त।
हो नि।
त्यो बग्ने ठाउँमा चाहिँ थोरै मान्छे लाउने होइन।
लु हालौँ झोलीभरि हालिदिनु ट्याक्कै। गाउँ डुलेर खान पल्क्यो छु मैले। अलिक पिरो अलिक स्वादिलो प्रीति चाउचाउ, भोक लागेमा प्रीति खाऊ, माया लागेमा पहिला जाऊ।
तर मलाई त उवाइए भन्दा यो काँचो खानु
यहाँ कतिलाई त रोपनीको 30,000 ले, एउटा त रोपनीको 30 लाख लिएर बेचो।
उ गरेर हो हो अँ
एउटा मान्छे छ कि राजन खत्री भन्ने, त्यही मान्छे हिजो यहाँ हजुरबुवा नि भन्दै हुनुहुन्थ्यो, त्यसलाई त कहिले भलो हुँदैन मलाई रुवाइरहेछ।
अँ
साथी हो कता हिँडेको? है
खाना खाएर स्कुल हिँडिसक्यो है?
कता हिँडेको?
खाना खाइसक्यौ?
खाइसक्यौँ।
ए अनि अर्की सानीले चाहिँ ड्रेस किन नलागी कान्छीले?
के खायो खाना? के खायो?
ड्रेस खै?
भात खायौँ।
सानी बहिनी यता हेर त, तिम्रो नाम भनिदेऊ न मलाई,
यता आऊ त माथि, यता माथि आऊ।
तिम्रो नाम भन न, नाम भनिदेऊ भन न।
यिनले ड्रेस किन नलागी तिमीले?
अहिले उसको ड्रेस फोर्छ त,
हजुर
उसको ड्रेस फोर्छ।
हो त, गाली गर्नुहुन्न मिसले?
फोहोर छ
गर्नु
सानी बहिनी? यी त बोल्दिनँ कि बोल्छिन्?
बोल्छिन्।
नाम भनिदेऊ भन न, नाम भनिदेऊ भन न।
तिम्रो ढाका टोपी कहिले? टोपी टोपी खै त?
काली राम्रो न।
पूजा गरेको टिका लाएर आएको?
काली, अ काली
हेर्दिनँ यिनले, हेर्दिनँ, अर्कीले हेर्छिन्।
सिमी लिन जानु अरे
सिमिलिन जानु अरे?
हो टिप दिएको छ?
ए कसले भनेको?
मामुले।
ए
तिमीले सिमीको तरकारी खायौ?
खाएको छ।
मिठो थियो? मिठो लाग्छ?
लाग्छ।
सानी बहिनीलाई यता हेरौँ भनेको।
बिस्कुट खायौ? अघि ल्याइदिएको बिस्कुट खायौ?
खायो।
खायौ?
ल
ल ठिक
खान्छ पनि बिस्कुट।
हो, ल ठिक छ ठिक छ। यी हेर्दिनँ नि सानी बहिनी।
हेर न है, अँ गरिन् लास्टमा। ओ भाइ के छ? हेलो साथी, अस्ति भेटेको भाइले बिर्सिहालेछ नि।
चिनेको छ अस्ति भेटेको?
बाई बाई भान्जी,
अर्काको खुर्पानी टिप्न जानुहुन्न है?
हुन्छ।
Bye bye. ल बाई भन न।
Bye By.
Bye bye.
ओ सानी बहिनी
खै त यस्तो माया, ल यस्तो खालको माया गरेको खै त? ल हो खै त तिमीले गर्दिनौ?
खै त गऱ्यो खै।
लाजो मान्ने त।
ल साथी हो, भान्जीहरू बाटामा भेट भयो।
तिमीले जानु भन्दैछ।
सिमी लिएर जानु अरे भनेर खबर आएको छ। अब म सिमी लिन हिँड्दैछु। सिमी लिएर जानु पऱ्यो, तरकारी खानु पऱ्यो। हाँसेका छन् माथिबाट फेरि नानीहरू। गएको थियौँ घुम्न, यो माथि शेर्पाकोमा गएको। शेर्पा काका काकी छन् नि त्यहाँ बुढाबुढी,
ए यहाँ
कालछिरी।
माल्ची काल्ची।
हजुर नमस्कार, के छ आराम हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ
हजुरको बाबुलाई भेटेको थिएँ मैले काठमाडौँमा।
हजुर।
कता हो यता फेरि हिउँदो आइरहेको थियो, हिउँदो मान्दा मान्दा भइरहनु भइसक्यो हामी। ठिक छ त, ठिक छ नि, खानु पऱ्यो। सिमी लानु अरे भन्छन् भान्जीहरू पनि।
टन्नै टिपिदिनु भएछ त अनि,
धेरै छ त।
सबै भएभरको टिपिदिनु भयो क्या?
छैन थोरै।
लु हालौँ झोलीभरि हालिदिनु ट्याक्कै। गाउँ डुलेर खान पल्क्यो छु मैले। काममा जाने बेला भयो।
हजुर
अनि त्यो त हँसिया खुकुरी ल्याएकै ठाउँ छ त नि, खतरा बनाएको त।
तल आफैले बनाएको,
कसले बनाएको त्यो फेरि? अम्मा
सँगै भयो भने
ए
हँसिया नि भिर्न भयो होइन?
सजिलो हुँदो रहेछ। हजुर,
अँ यो चाहिँ गजब रहेछ।
ल खतरा छ त्यो चाहिँ सिस्टम।
हँसिया भुइँमा राख्दाखेरि कोही बेला बिर्सिँदो रहेछ।
गजब रहेछ। ल लु लागौँ अब।
ल हस् ल, धन्यवाद है सिमीको लागि।
ल धन्यवाद बहिनी है त। ल झर्ने कि?
हस् हजुर।
लागौँ अब, रात पर्ला जस्तो भइसक्यो।
जाउँ जाउँ।
गयो भाइ गइसक्यो।
यहाँबाट छुट्टिनु पर्यो अब। ठुलो गाडी भएको भए सबैजना सँगै जानु हुन्थ्यो, सानो छ आफ्नो। हस् हस् ल, हस्।
ल अब हामी चाहिँ घरतर्फ प्रस्थान, ढिला भइसक्यो है, 10-11 बजी।
अब हामी फर्क्यौँ ब्याक। घुमेको घुमे घुमे घुमे, यहाँ चिया खायो, उहाँ खायो, त्यस्तै छ। अनि के गर्ने, खानु पऱ्यो।
यहाँ चाहिँ होइन पालिकाले दिएको डस्टबिन चाहिँ यहाँ छ, फोहोर चाहिँ यहाँ छ, हेर्नु न बाहिर।
यस्तो छ क्या साथी यहाँ।
यहाँ खास खिच्न खोजेको कुरो चाहिँ यो हो क्या।
यो हो क्या खिच्न खोजेको चाहिँ। पालिकाले दिएको राखेको डस्टबिन यहाँ छ हेर्नुहोस्।
अनि कोक बोतल, रक्सीको बोतल।
यो पनि अघि बाटो बनाउने पालिका हो होइन, सोलुखुम्बुको लिखोपिके गाउँपालिकामा। फोहोर यहाँ, डस्टबिन यहाँ, फोहोर यहाँ, डस्टबिन यहाँ, यस्तो छ।
किन यस्तो गरेको हो? कोही बदमासले डस्टबिनबाट घोप्टाइदियो
अनि घर चाहिँ यहाँ छ फेरि। यो त घरको पनि जिम्मेवार हुन्छ यस्तो त। सबै चिज सरकारले आएर गरिदिने होइन नि, व्यक्ति व्यक्तिले गर्ने हो नि।
हो नि, नफाला भन्नु पर्यो है।
अचम्म लाग्छ क्या म त, छक्क पर्छु क्या। अनि सरकारी बजेट मात्रै खेर गएन।
गयो गयो।
कहाँबाट आएको यो?
नमस्कार,
नमस्कार। अनि म त अनि क्यापले छोपिहालेँ म अनि।
दर्शन गरेँ,
नमस्कार।
नमस्कार, आशीर्वाद।
दर्शन
अनि बोल्ने पनि हिँड्दैन। अनि कहिले आएको यता?
होइन यता हिलोतिर जानुभयो?
कहिले आएको?
म आएको त भइसक्यो त, 21 गते आएको।
ए एकदम ठिक छ।
के छ खबर, सन्चै हुनुहुन्छ? यो बाटो अनि अलि भद्रगोल भएछ नि बाटो, ढिलो नि भएछ अलि काम
हेर्न होइन, बनाउँदाखेरि विनाश त भइहाल्छ होइन, विकास गर्दा विनाश भयो।
हुन्छ हुन त होइन कि, मतलब अलि ढिलो चाहिँ भयो जस्तो लागेन?
ओके
आऊ त्यस्तो भएर अलिकति भत्किहाल्ने, अलिकति
हजुर
नानी
सिमेन्टले
लु हिँड्यौँ, कतिसम्म बस्छौ?
हस्, म भोलि फर्किन्छु।
ए हो र?
हजुर,
ए
राम्रो गर्नुभएछ बाटो त भयङ्कर राम्रो छ, काम चाहिँ अलिक ढिलो भएछ,
बाटो राम्रो ढिलो भयो
अब त्यो चाहिँ त्यो त ठेकदारको हो नि त कमजोरी, अरूको त होइन नि।
मान्छे नि कम है।
हामीले बजेट तयारी गर्ने हो, हामीले बजेट तयारी गऱ्यौँ होइन।
ठेकदारकै हुनु त, ठेकदारले अलिक मान्छेलाई झ्यामझुम हालिदिएको भए छिटो हुन्थ्यो।
होइन मान्छे त हाल्ने नि, अनि फाउन्डेसन त्यो वाल लाउने ठाउँ अलिकति खनु बगिहाल्छ, अनि कता
अब ठेकदार
हजुर
मान्छे हाल्छ
ए नबग्ने ठाउँमा गर्दै गर्दा पनि त हुन्छ नि त।
हो नि,
त्यो बग्ने ठाउँमा चाहिँ थोरै मान्छे लाउने होइन, अझै बाँकी छ।
हजुर हजुर, त्यो पनि हो नि। हस् हस् ल हस्।
हस् न है ल।
त्यो भएर ढिलो भयो।
अलि गाह्रो नि त बाटो हिँड्न ओर्न, त्यो गाडीवालाहरू नि माथिसम्म यति बाटो खुलाइदिनु भएको भए हामीले दुईजना भयो भने मान्छे हुन्थ्यो, उहाँदेखि खाली आउनुपर्छ भन्दै गुनासो गर्दैछ कि
सुपर त जाँदा त्यो बजाएर आउँथेन गाडी अनि नलहरी यत्रो बाटो बाटो होइन, देउराली पनि कस्तो नराम्रो बाटो आएको हिँडेको छु बजार।
है। हस् हस् ल।
ठ्याक्कै अघि बाटोमा जाँदाखेरि कम्प्लेन गर्दै गएको, अहिले
ठ्याक्कै अघि म बाटोको बारेमा गुनासो गर्दै थिएँ, अहिले चाहिँ उहाँहरूले चाहिँ ठेकदारलाई भन्नुभयो।
उहाँ चाहिँ अध्यक्ष हो आन्टी चाहिँ?
हो हो, आन्टी हो, हाम्रो आन्टी पनि हुनुभयो उहाँ चाहिँ, मेयर पालिका अध्यक्ष भनेकै मेयर हो।
ए मेयर कि अध्यक्ष? ए ओहो, यस्तो बाटो त नजाउँ है, डिलबाट तलतिर गइन्छ।
अनि लास्टमा उहाँहरूले पनि ठेकदारलाई ठेकदार काम हो भन्नुभयो। ठेकदार कामले मात्रै भन नि त, प्रेसर त उहाँहरूले दिने हो नि त होइन।
त्यस्तोलाई ठेक्कै दिने होइन नि त, कस्तो अर्को ठेक्का ल तपाईँलाई निकालिदिन्छु अर्को राख्छु भन्न पाइन्छ नि त, नराम्रो काम गरेपछि त
त्यही त पाइन्छ, तपाईँहरूको काम तोकेको टाइमभित्र भएन भने निकालिदिन्छु भन्ने हिम्मत राख्नु पऱ्यो।
होइन। अब अलिअलि नेगोसिएबल अलिकति टाइममा होइन, अब 10-15 दिन पहिला एस्टिमेट गरेको हुन्छ नि त, यतिभित्र भ्याउँछु भन्ने होइन, त्यसमा अलिअलि सामान्य कुराहरू 10-15 दिन एक महिनासम्म नि मानियो।
10 दिन 10 दिन 15 दिन होइन, अलिक ढिलो भएछ भनेको। जे होस् भन्न चाहिँ भनेको थिएँ, अहिले बाटोमा भेटेर पनि भने, योभन्दा बढी चाहिँ मैले भन्न मिल्दैन, उहाँहरूले बुझ्नुभयो होला होइन।
मिल्दैन मिल्दैन। हो
बाटो बनिएको त राम्रो हो, अलिक ढिलो भयो भनेको मात्रै हो।
हो हो, ठिक छ ठिक छ।
त्यसमा अब अन्यथा नसम्झिनु होला कसैले पनि।
कसैले पनि
ढिलो भयो नि त काम, असाध्यै ढिलो भयो, सास्ती भयो यसरी गर्दा।
ढिलो भयो सबैलाई सास्ती भयो। मान्छे स्कुल हिँड्ने केटाकेटीलाई नि त हिलो बाटो हिँड्नु पऱ्यो, बर्खा लाग्दैछ झन् दिन प्रतिदिन।
त्यही त, यही बाटो, अब यो बाटो झन् मान्छे पैदल यात्री पनि यही बाटो हिँड्ने हो, पैदल हिँड्नेलाई झन् गाह्रो भयो नि त।
हो एकदम हो। अघि हामीले 20 मिनट कुर्यौँ।
कुर्यौँ, हामीलाई गाह्रो भयो, 20 मिनट ढिलो भयो, मेरो समय गयो होइन।
हो गयो हो, सही हो सही हो। हिलो बाटोमा फेरि बोल्न पनि क्या डर लाग्छ भनेको मलाई त है। ओ my God, बल्ल बाँची जस्तो लाग्छ है। अलिकति सफा उ आइसकेपछि चाहिँ अघि डोजरले हामीलाई 20-25 मिनट ढिला गरेको थियो, अलिकति ल है आयो, आफ्नै रामेछाप आइपुग्यो अब सोलुखुम्बु कटेर।
रामेछाप आइयो, फर्क्यौँ।
हाइड्रोमा हाइड्रो देखाउँछु हजुरहरूलाई, हाइड्रो पावरको यो सब स्टेसन हो कि के भन्छ होइन, यही हो, यही हाइड्रो सबैभन्दा काम जिरो। यो हाइड्रो चाहिँ एकदम ठिक छैन।
व्यक्ति हिरो
स्थानीय बासिन्दाहरूलाई चाहिँ केही नगरेको चाहिँ यही एउटा हो। त्यही हाम्रो घर अगाडिको बाटो अलिकति कति दुई कति मिटर छ, अर्को बिच अर्को हाइड्रोले हो, पारीको हाइड्रोले।
त्यो पनि यसले बनाएको होइन नि, अर्को हाइड्रोले।
त्यो पनि झगडा गरेर है, लाजको मर्द है, लाज है, मान्छेलाई लाज नलाग्ने, छ्या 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 छ्या।
केही छैन, केही छैन। कम्पनीको मान्छेले त्यो जो अगुवाई गर्ने थिए तिनले खाए, हाम्रो सबै सके, केही बनाएन।
अँ हो हो, मान्छेको जग्गा जमिन पनि त्यो कौडीको भाउमा लिए त्यतिखेर सोझा गाउँका जनताहरूलाई उ गरेर।
बाटो साटो बाटो घाटो कौडी। यहाँ कतिलाई त रोपनीको 30,000 ले, एउटा रोपनीको 30 लाख लिएर बेचो।
हो हो अँ
एउटा मान्छे छ कि राजन खत्री भन्ने, त्यही मान्छे हिजो यहाँ हजुरबा नि भन्दै हुनुहुन्थ्यो, त्यसलाई त कहिले भलो हुँदैन, मलाई रुवाइरहेछ भन्नुहुन्थ्यो।
अँ हो।
यहाँ धेरै छन् त्यस्ता मान्छे। बाटो त काम ढिलो, लास्टै ढिलो। अब कति महिना भइसक्यो त्यति छ काम। यसो माथिसम्म बाटो खुलाइदिए गाडीहरूलाई नि सुविधा हुन्थ्यो नि त। यसो दुईजना भयो भने मान्छे लान्थे भन्ने गुनासो गर्दै थियो नि त हिजो अस्ति साथीहरू। ढिलो, लास्टै ढिलो। यो पछाडि को रुने हाँ? किन रोको? कसले कसले नानीलाई कसले हो, कसले कुट्यो? हजुर बच्चाहरूलाई रुवाउने तरिका हो कि नानीलाई कसले हो भन्नुपर्छ, रुन थाल्छन्। कसले हो, कसले? मम्मीले हो, हो गरेर रुन थाल्छ।
बिजुली साथीहरू आइयो आइयो घर आइयो।
ठ्याक्क घर आयो, तर घरमा कोही छैन। ड्याडी मम्मी पछाडि आलु खन्दै हो कि जस्तो लाग्यो है।
हो र घरमा भित्र बाइक लाने बाटो चाहिँ काठमाडौँबाट आउँदा चाहिँ सिधै पर्छ होइन, काठमाडौँबाट आउँदा टार्गेट गरेर बनाएको जस्तो छ क्या। सोलुखुम्बुतिर आउँदा चाहिँ माथि गएर फेरि घुमाउनु पर्ने, फर्काउनु पर्ने बाइक। ल है आइयो।
आइयो आइयो, गर्मी हो
स्वच्छ यो छ, राम्रो छ।
साथी हो। यो चाहिँ
पेपिनो मेलन, पेपिनो मेलन
हजुर भ्यान्टा जस्तै बैगुन जस्तै हुँदछ।
रसदाना भन्छ नेपालीमा। रसदाना चाहिँ ठाउँ अनुसार फरक फरक भन्छन् होला, तर अङ्ग्रेजीमा चाहिँ पेपिनो मेलन।
खासै
काँचो हो नि यो, एकदमै यो कुन कुन हेल्थको लागि, शरीरको लागि, स्वास्थ्यको लागि एकदम राम्रो छ। के के रोगको लागि विशेष छ यो। आमामामा यसको चटक।
यसको आमा बच्चाको माया चटक देखेर म छक्क पर्छु यार।
ऊ सुईले खेल्दैछ, कहाँ हाल्दैन होला अब।
ल
खानेकुरा दिनु भनेको होला नि।
चिया दिएको, चिया खाँदो रहेछ यो बिरालोले।
चिया के खान्थ्यो त नि?
खाँदो रहेछ।
चाउचाउ खाने बिरालोले के चिया खान्छ?
रक्सी खान्छ होला नि।
पहिला पहिला चिया खाएको भएको कतिवटा हालेर दिएको भयो अन्त।
यो चकचके भएको यो ए सानो बिरालो।
कस्तो चकचके छ, एकछिन बस्दैन।
खालि मम्मी
अहिले ठोक्यो टाउको, अब हेर कसले टाउको ड्याङ्ग ठोक्यो। मान्छेको बच्चा ठोकेको भए अहिले रोएर कस्तो हुन्थ्यो है।
त्यही त।
उहाँ पुग्यो फेरि। आइज आइज सुन,
त्यो तलबल गर्नुपर्छ नि।
आइज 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 सुन।
आइज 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 आइज, यहाँ आउँछ।
क्या नाटकै छ भने यो बिरालो, छक्क पर्छु म त। चल्ला भट्याङबाट पो आउँदैछ नि।
ए
रुपियाँ रुपियाँ रुपियाँ।
ल ल पाइहाल्यो नि, हल्लाउँदा हल्लाउँदा झार्यो।
अर्को आएको थियो।
त्यसले पनि खान्छ
आमा उही उही गर्दो रहेछ तँलाई।
आमा म नि खाउँ भनेर
पोखिदिन्छ नि बिउ कचौरामा दिनु पर्थ्यो, हुन्छ चिया राखेको कचौरामा।
होइन, खान्छ त्यही।
यो त कस्तो चाउचाउ खान लागेको छ नि त आज, 2-3 दिन
चियासँग खाउँ।
अँ हिजो 2 दिन हिजो खान पाएन चाउचाउ, दिने भन्दा त तल सकेको थियो, माथि गएर ल्याउनलाई।
भयो नखाएको। ल
मैले 4-5 दिन भयो खाना मात्रै दिएको थिएँ।
एकैचोटि धेरै नदिउँ है, यसले फेरि उ गर्छ।
हो है
खाना मात्रै दिएको थिएँ मैले त।
खाइदिएको बिरालोको चाउचाउ,
हजुर,
बिरालोको चाउचाउ खाइदिएको चाउचाउ यस्तो मिठो छ यो चाउचाउ होइन, तर अब एड गरेको चाहिँ होइन, फेरि फेरिको एड चाहिँ के गर्नु होइन।
अलिक पिरो अलिक स्वादिलो प्रीति चाउचाउ, भोक लागेमा प्रीति खाऊ, माया लागेमा पहिला जाऊ।
तर मलाई त वाइए भन्दा यो काँचो खानु।
भोक लागेमा प्रीति खाऊ, माया लागेमा पहिला जाऊ।
ए लहर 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 बिरालोको बच्चा यो यसलाई
कुदाइदिनु पर्छ यो ढिक्क लाग्छ।
अनि त्यहाँनिर बेहोसलाई मैले त्यहाँनिर एउटै मात्र देखेँ।
के
मम्मी के गर्सेको थिएँ?
दुध पकाइदिएको नि।
त्यहाँनिर चाहिँ
ए दुध रोटी।
मन्दिर बनिरहेको थियो।
नाच भन त है।
अनि त्यसको मुनि चाहिँ एउटा
ठोक्यो।
साथी हो, यो दुधमा हेर्नु न, दुधको छालीमा चाहिँ पानको पछि लाइट बनाउँदै बिगोस्, यहाँ अलिकति छाया पऱ्यो।
छालीमा अरे के हो छाली भनेको?
दुधको तर के लाइट बनाउँदै यहाँ अलि। ल हेर्नु न यहाँ पानको पात।
आफै बनेछ है, कस्तो राम्रो बनेछ है।
म त बनाएको होला भनेको,
कहाँ बनाउन मिल्छ हौ यस्तो पो।
कफी ट्रेनिङ लिनेले त बनाउँछ नि त। ओहो भनेपछि यो दुध त अनि खतरै मिठो होला जस्तो त। आज त पानको पात बनेछ दुधमा बनाएको है हल्ले।
अब यो त नि पान खाए कहाँ बनाउन मिल्छ है, त्यत्तिकै
होइन
ए नडानी भन्छ न
बनेको बनाउन मिल्दैन नि है कसमै।
कसम,
कहाँ यस्तो डेक्चीमा नि यसरी बनाउँछु भनेर बनिन्छ कि?
सिन्काले यसो यसो गरेर बन्छ नि त।
होइन होइन।
होइन, आफै बनेको यो।
ए ल मम्मीले त खाजा राखिदिएछ।
अब खाजा खाना म अब एकैचोटि चाउचाउ झ्याम्म काजु रोटी
दुध रोटी
खाने भाइ
तातो होला है, मुख पोल्छ।
छैन।
मिठो छ नि त, तातोले केही काम गर्दैन।
चिनी चाहिँ अलिक कम छ है, चिनी ठिक छ। मम्मीले यता फेरि तयारी गरिसक्नु भएको छ।
फेरि त्यसै चाउचाउ सुप खानालाई अदुवा लसुन केलाएर राखेको लसुन त छ है मम्मी, प्याज, लसुनको पात, लोकल गोलभेडा, साग, लोकल अन्डा 5वटा।
ड्याडी उता छिरिङ खर्का भन्ने ठाउँमा पुग्नु भएछ? कस्तो छ ठाउँ भनेर
परिबाट देखाए मात्रै हो, मैले गएको छुइनँ।
गएको पनि थाहा पाउनु
जानुभयो होइन?
टिमर पनि हाल्ने हो।
ए हाल्यो नि मिठो खाऊँ न।
यस्तो खानु
होइन अब मिठो त के मिठो बनाउँछु भनेर त नमिठो हुन्छ। मैले दाउरो राखेको है झोल भएर।
टर्च चाहिन्छ मलाई यहाँ।
लोकल अन्डा लोकल।
खुर्सानी
खुर्सानी चाहिँ पुग्छ।
नभए थप्छु है।
बाफले हान है। ठुल्बा के छ?
हजुर ठिकै छ, ठिकै छ, राम्रै छ।
हजुर
पिरो
घुम्दै घुम्दै आएको छौँ।
यो फेरि पुरै मुसु मुसु हाने, यसको भिडियो देखाइदियो, यो आफै दङ परिरहेछ। दाइ डिलिट गरिदिनु सबै भन्छ। हँसाएर मारो।
के भन्छ नुन चाहिन्छ?
साथी अब हामी चाउचाउ खाँदैछौँ होइन, चाउचाउ खाने तयारी हुँदैछ। चाउचाउ खाना चाहिँ म यस्तो मान्छे बसेको छु यहाँ, गरेर कतिखेर खान पाइन्छ भनेर।
अलि होला।
मेरै घरको दैलो ठुलो आँगन चाँडै कोना कोनी, न बिजुली न त पानस, तिमी भए हुने तिमी भए हुने, ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यहाँ भन्दा, चाहिने जो जिन्दगानीमा।
लु भयो भयो,
के
यो
भाइ फेरि हाँसेको हाँसे के,
त पहिला हाँसेर आइथ्यो नि,
होइन, कहाँ मलाई धेरै हुन्छ त्यत्रो,
हुँदैन।
त्यति नखाइकन हुँदैन ठुल्बा।
त्यत्रो धेरै हुन्छ, त्यत्रो धेरै हुन्छ,
ठुल्बालाई त अनि म त अर्को चिज पनि तताइदिनु छ नि अहिले।
त्यत्रो धेरै हुन्छ। म अलि आधी
यो त
धेरै हुने हो।
धेरै हुन्छ।
ड्याडीलाई हालिदिउँ न, ड्याडीलाई अलिकति
मलाई यहीँ छ त, यहीँ भएछ।
उनीहरूले भरि
होइन, ऊ दुई कचौरा खानु मान्छ, अलिकति हाल्दा एक कचौरा अर्को एक कचौरा गरेको होला।
यदि खानुहुन्छ ल सुप लु,
त्यति त खाइसिन्छ है, त्यति त लाज हुन्छ त्यो भन्, त्यति नखाइदियो ठुल्बा।
ल
भिजेत हुन्छ भिजेत, त्यो
बियर
बिचरा हुँदैन।
उता हो। ल खा भाइ खा, झ्यापा खा,
चम्चा चम्चा
खा भाइ, झ्याप्पा खा।
झ्यापा खा, टन्न मोटा रक्सी छोड, मैले भनिदिएँ त्यो
रक्सी छोड्दिनँ।
दुई कचौरा भन्दै हुनुहुन्छ भने मलाई यत्रो फुल
खाना खा।
पुग्छ पुग्छ, खाउँ खाउँ। हस्
तिमी झोल खाने होइनौ त?
जस्तै सुनखरी भयो, एक्सर गुम्बा भयो भनौँ, अनि त्यसपछि अर्को के भन्दो रहेछ भने
अनि सुनखरी यार्साको त्यो त पाइँदो रहेछ।
अनि अर्को दाइ अर्को त्यो के भनिरहेको थियो भने त्यो बुढाले मलाई
होइन लाग्छ छोड्ने।
त्यो हाम्रो चुत्रो हुन्छ नि, चुत्रो,
सोध्नु
त्यो चुत्रोको लट्ठी पनि त्यो जराको महँगो पैसा आउँछ अरे, त्यो लट्ठीको चाहिँ थोरै पैसा आउँछ अरे, जम्मा गर्दै भनेर भन्थ्यो।
हो र,
जम्मा गरे भयो त जरा चुत्रो त टन्नै होला त यहाँ।
खन्नु पर्यो नि जरा।
अनि त्यसले चाहिँ के काम गर्छ भनेदेखि ब्रस होइन त्यो
नखन्ने नखन्ने ब्रसहरू कलर बन्छ अरे ड्रइङ गर्ने। ए चोत्रोको जरा पनि निलो निलो हुन्छ र कालो कालो?
होइन पहेँलो हुन्छ।
पहेँलो हुन्छ।
ए पहेँलो रङ बन्ने होला। ए त्यो पर्मानेन्ट रङहरू बन्छ होला के।
कति घर छ नि छिरिङ खर्कमा? अन्दाजी के अन्दाजी गनेर नबस् न।
50 घर।
50 घरै छन्, ठुलो गाउँ रहेछ त्यसो भए।
कति टाढा छ यहाँबाट?
यहाँबाट
कति लाग्छ?
5 घन्टामा पनि पुग्ने, बाइकमा त चाँडै पुगिन्छ त, गाडीमा हिँड्दाखेरि चाहिँ अलि दुःखै हुन्छ।
4-5 घन्टै लाग्छ?
टाढै हो त टाढै।
किनकि त्यो कुनाले त्यो बाटो जानु भएको छैन बेहोस दाइ।
गएको छैन नि, जानै पाएको छैन नि।
जाने भनेको जानै पाएको छैन।
जानु पाएको भए त म छिरिङ खर्कको तँलाई सोध्दै सोधिन्थेँ नि, कति घर छन्, को को शेर्पा छन्, कति धनी छन् त्यहाँका मान्छे, सबै पत्ता लगाएर आइहाल्थेँ।
पैसाको बिट्टे बिट्टे निकाल्छन् रे त्यहाँको मान्छेले।
टन्नै पैसा हुन्छ त्यहाँ?
गुम्बा कस्तो कस्तो बनिरहेको छ हेर्नु,
त्यहाँ जानु पर्ने चाहिँ घुम्न।
मन्दिरहरू कस्तो कस्तो बनिरहेको छ
पसल टन्नै छन् पसलहरू त्यहाँ छैनन्?
छैन, सबै लाने अनि बुझाइदिने अनि त्यो घरतिर
अँ कहाँ बुझाइदिने? अँ घर घरमा दिने हो सामान?
अनि दाइ हेर्ने राखिदिने क्या, अनि जुन किन्ने ग्राहक आयो भने बेचिदिने, नत्र भने आफ्नै परिवारको लागि मात्र क्या, परिवार।
अँ ए कसलाई हान्दा कसलाई लागेर फेरि सुनौना राम्ररी फेरि।
एकचोटि दियो त भाइ, उडेर कसलाई हानेको रहेछ अरे?
पुलिसलाई हान्न खोजेको म्यामलाई लागेछ क्या
रेजिनाल लाग्यो। अनि जागिर गयो। 26,000 महिना थियो।
थियो दाइ 26,000। अनि ढाला खर्चहरू पनि आउँथ्यो नि त दाइ हाम्रो, समथिङ महिनाको 45सम्म हुन्थ्यो दाइ।
45,000सम्म हुन्थ्यो। अनि अहिले छैन जागिर।
अनि पुलिसलाई चाहिँ किन हानेको त? को यो चुरोट खाने भन्दैमा हान्नुपर्छ त पुलिसलाई नि? कस्तो आँखै नदिएको त पुलिसलाई हान्दा म्यामलाई हान्ने भन्ने जस्तो। अनि उडेर जाँदाखेरि त कस्तो उड्ने भने कसरी उड्ने हो र त्यो?
यस्तो भ्याट भ्याट पखेटा भ्याट।
कसरी पुरै त्यो कुद्दै गएर किक हान्ने कस्तो हो उड्ने भनेको?
खोइ अन्धधन्दामा हाने चाहिँ क्या हो?
हान्न चाहिँ अर्कोलाई हानेको लागेछ क्या दाइ त्यो। अनि त्यहाँ बेजिङ प्लानमा पहिला गिटीको बालुवा कस्तो हुन्छ,
ऊ हेलिकप्टर आयो, हेलिकप्टर आयो, मेरी आमा हेलिकप्टर आयो कत्रो। मेरी आमा
ल्यान्ड गर्ने ठाउँ पाएन अहिले, ल्यान्ड गर्ने ठाउँ पाएन।
लु लु रुमाल हल्लाइदिउँ, रुमाल हल्लाइदिउँ।
भयो ल्यान्ड भयो, यो त आकाशमै ल्यान्ड हुने हो नि त, माथि ल्यान्ड भइसक्यो।
कहाँ गयो,
मैले यसले सवाद दिन्छ
कहाँ गयो?
त्यही माथि
यता यतातिर भित्रतिर होला, माथितिर जस्तो लाग्यो।
चिन्ता च्यापेर फाल्नु चाहिँ त्यसले त बत्ती नै अहिले दुधमा पस्छ।
भनेपछि भाइको 26-27 हजार 45 हजारको जागिर चाहिँ पुलिसलाई हान्न खोज्दाखेरि म्यामलाई लाग्यो। सही हो सही।
कुकुरलाई हानेको ढुकुरलाई लागेको छ कि ढुकुरलाई हान्दा कुकुरलाई?
अलि निशाना अलि राम्रोसँग निशाना अलि लगाउन जान्नु पर्यो के, त्यसो हान्न हुन्न कसैलाई नि, कुटपिट गर्नु हुँदैन।
मेरी आमै
दिनु दिनु उयोलाई दिनु न,
आमा यसले त, यसको मुखले त मान्छे मार्छ।
उता लानु उता लानु उता लानु
भाइलाई भाइलाई दिउँ, भाइलाई भाइलाई
ला भाइ ला, च्याप्पर समात्न कप्पा खाना।
उता लानु उता लानु उता लानु।
हान्ने पुलिसलाई उडेर हान्ने मान्छे किरासँग डराउँछन्।
ला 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 भाइ ला ला भनेको हो।
कस्तो सुहाउँछ हो त्यसले त। खुल्ला पारेर फालिदिएर भाइ उँधो।
त्यसको सिङले त्यसको सिङले भेटायो भने
मारौँ मारौँ, पोलौँ आगोमा पोलौँ पोलौँ पोलौँ।
होइन फाल्यो ऊ तलतिर।
कपाल काट्ने किरा भनेर भन्थ्यो नि पहिला पहिला, त्यही रहेछ क्या हो।
च्यातिन्छ।
अँ छ्या कस्तो डरलाग्दो है, त्यसले त टोको भन्दा मम्मी हात भ्याउँछ होला।
भ्याउँछ नि।
छ्या डरलाग्दो।